नमस्कार साथीहरू, र आज चाहिँ एउटा सानो प्रसङ्ग लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। अनि त्यो प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ समस्या भन्छ नि मान्छेमा है। समस्या चाहिँ यस्तो वस्तु हो कि त्यो कुनै ठाउँमा गएर मेटिने खालको चाहिँ वस्तु होइन। त्यो चाहिँ समस्या चाहिँ आफैसँग हुन्छ। तपाईँ जत्तिकै जे गर्नुहोस् न, समस्या आफूसँग झुन्डिरहन्छ। कसैलाई यस्तो लाग्छ कि यो ठाउँमा बस्दा चाहिँ मलाई धेरै समस्या भयो, यस्तो छिमेकीको छेउमा बस्दा मलाई साह्रै समस्या भयो, अनि मलाई पैसा रुपियाँको समस्या भयो, मलाई धन सम्पत्तिको समस्या भयो, मलाई जनको समस्या भयो, मलाई विभिन्न प्रकारको समस्या भयो भनेर समस्यापछि चाहिँ हामी लागि पर्छौँ क्या। समस्यालाई सोचिबस्छौँ, अन्त हाम्रोमा झन् समस्या थपिँदै थपिँदै जान्छ, होइन? तर त्यो समस्यालाई चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ शिक्षा सम्झिनुपर्छ क्या। यो एउटा परीक्षा होला भनेर सम्झिनुपर्छ। जब हामीलाई समस्या पर्छ नि, तब हामी जुझ्नु थाल्छौँ नि त समस्यासँग, होइन? जसरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू, नानीहरू पास हुनको लागि पढिरहन्छ पढिरहन्छ क्या, अल्छी लागे तापनि पढ्नै पर्छ, उनीहरूले पढ्छ। पढ्दा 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 राम्रो अध्ययन गरिसकेपछि परीक्षा आउँछ, अनि परीक्षामा चाहिँ सजिलैसँग उत्तीर्ण हुन्छ। अहिले हेर्नुहोस् न, हाम्रो गाउँघरमा सधैँ माध्यमिक परीक्षामा हामी मुस्किल मुस्किल मुस्किलले दुईपल्ट तिनपल्टमा पास गर्थ्यौँ भने अहिलेका हाम्रा नानीहरूले एकैपल्टमा राम्रो अङ्क लिएर पास गर्छन्। र यो समस्यालाई चाहिँ नि त्यसरी पढ्दै जानुपर्छ, लड्दै जानुपर्छ, झेल्दै जानुपर्छ, सामना गर्दै जानुपर्छ। अनि यो समस्या एक दिन आफै यो समस्याको निदान भएर जान्छ। कोही मान्छेको मनमा यस्तो हुन्छ कि अब यो ठाउँमा नबस्नु पर्यो, मलाई एकदमै समस्या पर्यो यो ठाउँमा, अब नयाँ ठाउँमा म गएर बस्नु पर्यो, बसाइँ सर्नु पर्यो, होइन, यो ठाउँमा मलाई फापेन भन्ने हाम्रो मनमा हुन्छ नि। कोही बेला हताश भएर चाहिँ मनमा त्यस्तो खालको हामीलाई लाग्छ। तर हेर्नुहोस्, समस्या भनेको मैले अघि भने नि, समस्या चाहिँ बाहिरबाट आएको होइन क्या, आफ्नो भित्रै छ समस्या चाहिँ। तपाईँ नयाँ ठाउँमा गएर बस्नुहोस् न, बसाइँ सर्नुहोस्, तर त्यो ठाउँमा पनि तपाईँको समस्या चाहिँ त्यस्तै नै छ हुन्छ। त्यहाँ पनि त्यो समस्या त्यस्तै नै तपाईँमाथि आइलाग्छ नै आइलाग्छ। त्यसले गर्दा छिमेकीलाई हामीले यदि समस्या मानेका छौँ भने सबैले भन्छ नि होइन, बैगुनीलाई गुणले मार्नुपर्छ। हाम्रा पिता पुर्खाहरूले भनेको त्यसै होइन नि त, बैगुनीलाई गुणले मार्नुपर्छ। कसैसँग समस्या छ भने नि उसलाई बोलाउँदै नबोलाउनुहोस्, चलाउँदै नचलाउनुहोस्। यदि उसले दुई शब्द के भन्छ भने वास्तै नगर्नुहोस्, भनिरहन्छ, केही छैन। जस्तै तपाईँलाई कुकुरले भुकिबस्छ, तपाईँ आफ्नो बाटो सुरु सुरु जानुहोस् न, त्यो कुकुर भुकेको भुकेको हुन्छ, तपाईँ आफ्नो बाटोमा अघि बढेको बढेको हुन्छ, न त्यो कुकुरले टोक्न सक्छ। तर यदि तपाईँले बाटो हिँड्दै गर्दा कुकुरले भुकेर कुकुरतिर झम्टिनु भयो भने चाहिँ नि तपाईँले चाहिँ आफ्नो यात्रालाई निर्धारित समयमा चाहिँ पुरा गर्नु सक्नु हुँदैन। त्यसले गर्दा चाहिँ कुकुरतिर मन दिनु हुँदैन, आफ्नो लक्ष्यलाई, आफ्नो यात्रालाई अघि बढाउनुपर्छ। समस्यालाई झेल्दै जानुपर्छ। समस्यालाई समस्या मान्ने होइन, त्यसलाई शिक्षा मान्ने हो, परीक्षा मान्ने हो, त्यसलाई अभ्यास मान्ने हो, त्यसलाई अँगालेर अघि बढ्ने हो। अनि समस्यालाई हामीले पार गर्न सक्छौँ, समस्यालाई जित्न सक्छौँ। र त्यस्ता फेरि फेरि आउने समस्याहरूलाई हामीले हल्कैसँग अँगाल्न सक्छौँ, सँगाल्न सक्छौँ, त्यहाँबाट उत्रिन सक्छौँ। नमस्कार।